हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यो सानो बच्चा हैन चाहिँ मृत्यु भइसकेको छ। धेरैले के भनेको छ भने कलौटेको उहाँकै बुबा कलौटे भन्छ कतिले हैन, तेजेन्द्र परियार उर्फ कलौटे है, लापरवाहीको कारणले, औषधि नखुवाएको कारणले, राम्रो हेरचाह नगरेको कारणले चाहिँ उहाँको मृत्यु भएको भनेर धेरै मानिसहरूको चाहिँ यो सामूहिक एउटा प्रश्न छ।
हजुर,
तपाईँलाई मैले यो प्रश्न गरेँ।
सर्वप्रथम म जुन सचिन परियार भोकल गायक, के भन्छ बालिका गायक, बालक गायक, बाल गायक सचिन परियारको आत्माले चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
बाल गायक।
जुन कुरो तपाईँले मलाई प्रश्न गर्नुभयो त्यो कुरो मैले पहिला नै एउटा कुरो के भन्दै थिएँ भनेदेखि जुन बालकले अभिभावकत्व पाउनुपर्ने थियो त्यो चाहिँ पाएको देखिँदैन है। किन भनेदेखि चाहिँ जब सचिन परियार बाबु चर्चितमा आए, चर्चित आइसकेपछि त्यहाँ एउटा आमा बुवा नै पहिला अब छुटिसकेको साथसाथै उहाँहरूको वैवाहिक सम्बन्ध राम्रो नभएको जस्तो देखियो। देखिसकेपछि एउटा बालकले, म पनि एउटा बालकहरूलाई रेस्क्यु गर्ने काम गरेको साथसाथै मेरो एक्सपिरियन्स अनुसार चाहिँ बच्चालाई जुन प्रकारले जुन हुर्काउनु पर्ने थियो, जुन प्रकारले पाउनुपर्ने ममता माया थियो त्यो चाहिँ नपाएकै हो। कसरी भन्दाखेरि चाहिँ जब आमा बुवासँगै हुँदैन, बुवा आमासँगै नबसिसकेपछि बच्चाले पाउनुपर्ने सुविधा त्यति पाउँदै पाउँदैन। बुवासँगै बसेपछि आमाको माया पाउँदैन, आमासँग बसेपछि बुवाको माया पाउँदैन।
ओके।
त्यही कारणले गर्दा यस क्रममा जुन प्रकारले सचिनले आमा बुवाको माया पाउनुपर्ने थियो र बालकले पाउनुपर्ने आफ्नो मानवताको हकले पनि पाउनुपर्ने अधिकार थियो, त्यो उहाँ वञ्चित हुनुभयो सबभन्दा सुरुमा।
हजुर।
र त्यसपछि उहाँ बालक बिरामी हुनुभयो। एउटा कुरो खाना लाउन खुवाउँ खुवाउँ भन्ने बेलामा राम्रो पौष्टिक आहार नभएपछि रोगले च्यापिने कुरा हो। र त्यसपछि बालकले जुन प्रकारले खानु पाउनुपर्ने, लाउनु पाउनुपर्ने थियो त्यो कुरोहरू पाएको म देखिँदैन। तर बालकको नाम बेचेर लाखौँ सहयोगहरू पनि उठेको देखियो र बिरामी हुँदाखेरि उपचार पनि पाएको देखियो। तर उपचार पाएर जुन बालकले जुन प्रकारले तपाईँले स्याहार सुसार हुनुपर्ने थियो नि बिरामी हुने बेलामा, त्यो पाएको चाहिँ देखिँदैन।
हजुर,
किन भनेदेखि मैले फेरि यति बेला अब तेजेन्द्र परियार दाई अब आफ्नो छोरा आफूले जन्म दिएको छोरा पालिरहेको छोराको उस गर्दाखेरि उहाँ अलिकति दुःख अवस्था हुनुहुन्छ, उहाँलाई मैले दोष लगाएको होइन। तर यो समय परिस्थितिले नै, किनभनेदेखि बुवा भएपछि त परिवारको दायित्व रहन्छ, कमाउनु पनि पर्यो, यताउता हिँड्नु पनि पर्यो। र यताउता हिँड्ने बेलामा अब बुवाले आमाले जसरी माया दिन त सकिँदैन, आमाले जसरी हेरचाह गर्न त सकिँदैन। यो कुरो दुनियाँले देख्ने कुरा हो।
हजुर।
यही क्रममा हामीले हेर्दै क्रममा हामीले पाउँदै गर्दा कहिले बच्चा पैसा मागेर रोडमा हिँडिरहेको पनि देखियो, कहिले अनि के अरे खाना नपाएर रोडहरूमा नै अनि गुमुत नै के भन्छ के अरे बोकेर हिँडिरहेको अवस्था पनि भेटिएको थियो। धेरै प्रकारले युट्युबका साथीहरूले उजागर गरेको पनि थिए। तर यस्तो बेलामा चाहिँ एउटा कुरो देशले पनि हेर्नुपर्ने थियो कि एउटा बाल गायिका भनेको चाहिँ देशको गहना हो सचिन परियार भनेको। जुन देशले जुन प्रकारले हेर्नुपर्ने थियो नि, देशले जुन प्रकारले हेर्नुपर्ने थियो त्यो देशले हेरेको देखिनन्, किन देशको गहना चिनिनन् के देशले पनि। अनि यो विडम्बना के छ भनेदेखि एउटा बालकलाई जुन प्रकारले देशले जुन अधिकारमा हुर्काउनु पर्ने थियो त्यो देखिन। विदेशनिर त बच्चाहरू जन्मेपछि सरकारले नै हेरिदिन्छ, खाना लाउन र एडुकेसन सब फ्री गराइदिन्छ। र त्यसपछि बुवा आमालाई पनि अलिक कुरो दायित्व कम हुँदै जान्छ नि त, हरेक कुरो बच्चामा गरिसकेपछि। र जुन बुवा आमा छुटिसकेपछि जुन प्रकारले के अरे पाउनुपर्ने देशले हेर्नुपर्ने हो, यो नेपाल देशले पनि त्यो गरेको देखिँदैन। त्यही कारणले गर्दा अहिले जुन सचिन परिवार यति कलिलो युगमा नै, कलिलो उमेरमा नै स्वर्गवास हुनुको कारण चाहिँ मलाई यही हो जस्तो लाग्छ खास चाहिँ।
अब यो दोष चाहिँ कसलाई दिने होइन? अब 15 वर्षको उमेर भनेको त कलिलो उमेर, एकदमै कलिलो, खाउँ खाउँ लाउँ लाउँ गर्दै अब यो दोष चाहिँ बढी चाहिँ को भयो सर?
हजुर,
उनको बुवाआमा भयो कि समाज भयो कि अभियन्ता भयो कि मिडिया भयो कि सरकार भयो कि के लाग्छ सर?
यो दोष कसलाई दिने भने हामीले हेर्ने नजरमा भर पर्छ, हेर्ने आँखामा भर पर्छ। यसमा म एउटा कुरो के देख्छु भनेदेखि मैले अघि पनि भने, नेपाल सरकारको पनि ठुलो दोष छ।
दोष छ,
नेपाल देशको एउटा नागरिक भएर जन्मिसकेपछि नेपाल देशले जुन प्रकारले सेवा सुविधा दिनुपर्ने थियो त्यो सेवा सुविधा दिएको हामी भेटिँदैन।
त्यो त पाउन पक्कै नै।
अनि अर्को कुरो बुवा आमाको पनि दोषै हो।
ल सर, यो ठ्याक्कै के भन्दाखेरि त्यहाँको टिचिङ अस्पतालले निकालेको विज्ञप्तिमा के छ भने उनी चाहिँ मृत्यु हुनुको कारण चाहिँ उनीलाई चाहिँ नियमित रूपमा औषधि नखुवाएको कारणले उनको मृगौला र उनको अङ्गहरू उनको चाहिँ एक प्रकारको चाहिँ लाखौँ मान्छेमा एक दुईजनालाई लाग्ने रोग थियो, त्यसकारण चाहिँ उनको त्यो रोग चाहिँ औषधि नियमित नखुवाएको, हेरचाह नगरेको, राम्रो स्याहार नगरेको कारणले मृत्यु भयो भनेर चाहिँ अस्पतालको दाबी छ।
हजुर हजुर हजुर। अनि यो जुन मेडिकल क्षेत्रबाट जुन प्रकारले गर्नुभयो त्यो कुरो सत्यता पनि हो, सत्यता पनि छ त्यसमा। कसरी सत्यता छ भनेदेखि जुन प्रकारले बुवाले औषधि खुवाउनु पर्ने थियो बुवाले त्यो गर्न अवस्था पनि नपाएको पनि हुनसक्छ। किन भनेदेखि त्यति बेला सचिन परिवारलाई आमाको आवश्यक थियो, आमासँगै थिएन।
हजुर।
त्यही कारणले गर्दा त्यसको विकल्पमा राज्यले नै कुनै एउटा बालगृहमा लगेर राखिदिएको भए यो बच्चाको राम्रो स्याहार हुन्थ्यो कि, तर स्याहार सुसार चाहिँ नभएकै हो, समयमा औषधि खान पाएन होला। अर्को कुरो जन्मदिने आमा जसरी नै अरू मान्छेले कहिले पनि बच्चालाई माया गर्न सक्दैन। मैले देखेको आमा भनेको आमा नै हो, तर मैले देखेको त्यति बेलाको समयमा के थियो भनेदेखि चाहिँ जुन तेजेन्द्र परियार दाइले बच्चालाई आमाकोमा राखेको भए धेरै राम्रो हुन्थ्यो। तर उहाँले एउटा कुरो के आउँदा देख्यो भनेदेखि उहाँलाई सचिन परियार चर्चामा आइसकेपछि, परिचयमा चर्चित भइसकेपछि यो बच्चालाई मैले राख्न पाएँ भने म पनि केही ऊ हुन्छ कि भन्ने सोच विचार राख्नुभयो र त्यो सोच नै गलत भएको जस्तो मलाई लागिरहेको छ। जुन प्रकारले बच्चालाई दिनुपर्ने स्याहार सुसार थियो त्यो नै दिएन। अनि अर्को कुरो के हो भनेदेखि बिरामी भइसकेपछि राज्यले यदि स्वास्थ्य फ्री गरिदिएको भए सचिन परियारलाई राम्रो उपचार पाउँथ्यो। अर्को कुरो सचिन परियार ठुलो धनी परिवारमा जन्मेको व्यक्ति होइन, गाउँको गरिबी एउटा परिवारमा जन्मेको हो। तेजेन्द्र दाई पनि धेरै धनी जस्तो म छ जस्तो मलाई लाग्दैन। उहाँको परिस्थिति पनि नाजुक छ। बिहान कमाएर बेलुका दिउँसो काम गरेर बेलुका खाने मान्छेमा पर्छ जस्तो मलाई लाग्छ, किनभने हरेक परिस्थिति सङ्घर्ष त सङ्घर्षै छ उहाँको पनि। त्यही कारणले गर्दा सरकारबाट जुन प्रकारले जुन देश जनतालाई दिनुपर्ने सेवा सुविधा स्वास्थ्यहरू फ्रीमा दिएको भए औषधि किन्ने पैसा पनि हुन्थ्यो होला, समयमा औषधि खुवाउने पनि पाउँथ्यो होला। तर यहाँ तेजेन्द्र दाईलाई औषधि किन्ने पैसा कहिले पनि हुँदैन थियो होला। किनभनेदेखि उहाँले बिरामी भइसकेपछि म यहाँ अभियन्ता हाम्रो शर्मिला बहिनी हुनुहुन्छ, शर्मिला बहिनीलाई फोन गरेर लौ न मलाई 5000 हालिदिनु, यो बच्चालाई औषधि किन्ने पैसा छैन भनेर फोन गर्नुपर्ने। युट्युबका साथीहरूलाई लौ न आएर भिडियो खिचिदिनु न, मलाई यहाँ उपचार गर्ने पैसा भएन भनेर उहाँले रिक्वेस्ट गर्नुपर्ने बाध्यता थियो। अनि हस्पिटलले त्यतिकै फ्रीमा त औषधि त दिँदैन, डाक्टरले त्यतिकै के अरे मेडिकल पर्सनले त्यतिकै फ्रीमा उपचार त गरिदिँदैन। तर आफ्नो छोरा बचाउने निम्ति आफूसँग पैसा पनि थिएन, बाध्यता थियो क्या के अरे तेजेन्द्र परियार दाईलाई पनि। र रोग यस्तो लागेछ, खतरा रोग लाग्छ, धेरै पैसा खर्च नै रोग लाग्छ, तर आफूसँग त्यसको लागि उपचार गर्ने खर्च नभएको कारणले गर्दा कहिले युट्युबका साथीहरूलाई बोलाएर लौ न मलाई सत्येन्द्रको भिडियो खिचेर मलाई फन्डरेज गरिदिनुहोस् न, मलाई चन्दा उठाइदिनुहोस् भनेर हात जोडेर बिन्ती गर्नुपर्ने। र कहिले सामाजिक अध्ययनलाई हजुर मलाई यो साह्रै अप्ठ्यारो पऱ्यो लौ न यसै मलाई बच्चालाई औषधि खुवाउनु पऱ्यो बिन्ती गर्नुपर्ने। कहिले बाबुलाई नै अब ऊ भइसकेपछि चाहिँ रोडमा गएर ल मागेर तिमीले औषधि किन्ने पैसा तिमी जोहो गर्नु भन्ने पठाउनु पर्ने आवश्यक थियो कि। यो सब समय परिस्थिति र राज्यबाट नै भएको एउटा सानो एउटा गल्ती हो जस्तो मलाई लाग्छ खास।
अब उनले जुन प्रकारको गीत गाएका छन्, गीतमा जुन भ्युज देखेको छ, धेरैले त उनको नाउँमा चाहिँ प्रशस्त कमाएको पनि देखियो, तर उनीहरूले चाहिँ जुन बालकलाई चाहिँ सहायता गर्नुपर्ने त्यो प्रकारले गरेको पनि देखिन नि त।
हजुर हजुर। एउटा कुरो के हो भनेदेखि
कृष्ण कडेलले त केही चाहिँ यो चेक त उनको बुवाको हातमा थुमाएको पनि देखियो अन्तिम चरणमा
नेपाल देश, तर एउटा कुरो के हो भनेदेखि चाहिँ परिस्थिति के भयो भनेको नेपाल देशको परिस्थिति हेऱ्यो भनेदेखि अहिले आर्थिक मन्दी लागेको अवस्था छ।
सबैलाई।
हरेक व्यक्तिलाई के खाउँ के लगाउँ भन्ने कुरा परिस्थिति छ। हो, धनी व्यक्तिहरू धनी नै छ, जस्तै विनोद चौधरीहरू जस्तो मान्छेहरू चाहिँ धनी परिवार नै पर्छ। त्यस्तो व्यक्तिहरू चाहिँ हाम्रो नेपाल जम्मा 3%मा छ भनेदेखि अझै 97% त मैले देखेको नेपाल देशको परिस्थिति के खाउँ के लाउँ भन्ने अवस्थामै छ नि त। त्योभन्दा पनि देशको परिस्थितिमा एउटा कुरा के हो भनेदेखि भूकम्प आयो, देश तहस नहस भयो, त्यतिको त्यस्तो उस गर्दै गर्दाखेरि त्योभन्दा अगाडि फेरि नाकाबन्दी भयो। नाकाबन्दी भइसकेपछि फेरि के भन्ने देशमा फेरि कोरोना आइदियो। अनि त्यसले गर्दा देशको अर्थतन्त्रमा धेरै गोलमाल भयो र देशको नेताहरूले फेरि देशलाई कसरी चलाउनु पर्ने, त्यति अवस्थामा कसरी उ गर्ने भन्ने कुराहरू गर्न सकेन। नसकेपछि देशको जनताको जस्तै अहिले यहाँ कतिले यो युट्युबले गर्यो, कसैले सामाजिक सञ्जालले गर्यो, कसले योले गरेन त्यसले गरेन, किन आफूहरू पनि कतैबाट एउटा कमाइ गरेर खानालाई पनि धौधौ थियो, कतैबाट कतिले के अरे मिडियाबाट अलिअलि भए पनि कमाएर खाउँ कि भनेर उसले त्यसले पनि घरको परिवार चलाउने अवस्था पनि गाह्रै छ। मान्छे सबैजनाको एउटा के हुन्छ भनेदेखि पहिला आफू बाँच्छ, त्यसपछि अरूले बचाउँछ नि त। मान्छेको स्वभाव नै त्यो छ। अर्को कुरो म एउटा यथार्थ कुरो के भन्न चाहन्छु भने संसारमा 4000 कि 4000 भन्दा बढी जीवजन्तुहरू छ, जीवित प्राणीहरू छ, तर मानवलाई मात्रै बाँच्ने फेरि पैसा चाहिन्छ क्या, अरू कसैले पनि चाहिँदैन। त्यो आफै बाँच्छ, तर मानवलाई चाहिँ पैसा चाहिन्छ। त्यही कारणले गर्दा आफूलाई पुग्दो पैसा नभइसकेपछि, आफ्नो घर चलाउन आफ्नो परिवार चलाउन पुग्दो नभइसकेपछि अरूले दिन त सकिँदैन। चाहे कृष्ण करेल दा नै होस्, चाहे ठुला ठुला ऋषि धमला नै होस्, ऋषि धमलाले त एक सुको दियो भने पनि देखेको छैन मैले खास भन्यो भने। देशका ठुला ठुला जस कान्तिपुर चलाउने सिरिया दाई नै होस्, अनि एक रुपियाँ पनि दिएको छैन।
एक रुपियाँ दिएको छैन नि,
किनभने उनीहरूलाई पनि आफ्नो सर्कलमा चलाउन नै पुगिरहेको छैन क्या अहिलेको परिस्थितिमा, त्यो छैन।
तलब खुवाउनै गाह्रो छ।
अब युट्युबका साथीहरूलाई चाहिँ के दोष त हेर्नु, किनभनेदेखि चाहिँ दिनभरि के अरे खिच्यो, बेलुका अब जान्छ अलिकति भ्यू जान्छ, त्यो पनि 2-3 हजार जान्छ, कति नै पैसा झारेको हुन्छ र। धेरै गए 1 लाख गयो होला, 1 लाखमा कति नै जान्छ होला, कति नै पैसा पाउँछ होला, त्यसले आफ्नो परिवार टाल्ने गाह्रो छ भनेदेखि। तर युट्युबको साथीहरूले फेरि एडभर्टाइज गरेर सचिनलाई अहिलेसम्म बचाएको पनि युट्युबको साथीहरूले चाहिँ हो नि त फेरि। र कतिले गर्यो होला, कतिले गरेन होला। सबै सामाजिक सञ्जाल के अरे सञ्चारमा जति पनि अभियन्ताहरू छ, अभियन्ताले त गरेको पनि हो नि त। उपचार गर्न लाखौँ लाखौँ पैसा उठाएर दिएको, भाग्य नबन्नेले उठाएर दिएकै हो। के अरे त्यसपछि को को अर्को व्यक्तिहरूले पनि दिएकै थिए, युट्युबको साथीहरूले दिएकै थिए नि त। सबैले दिने क्षमता भन्दा धेरै आउँछ धेरै दियो होला, थोरै आउँछ थोरै दियो होला, सक्ने धेरै थोरै त गरेको हो। जयकृष्ण बस्नेत कलाकारले हिरोले पनि मैले दिएकै देखेको छु, शर्मिला वाइबेले पनि दिएको देखेकै थिएँ, हो कि भन्नुहोस् न। गर्नु त सचिन मल्ललाई सबैबाट बचाउने प्रयास त गरेको, र सधैँ त आफ्नो बजेटले पालेर राख्न कसैले पनि सक्दैन नि त। अनि यही कुराहरू हुनुमा सबै परिस्थितिको कारण हो जस्तो मलाई लाग्छ। कुनै व्यक्तिभन्दा पनि परिस्थितिले चाहिँ नि यही पारेको हो जस्तो लाग्छ मलाई चाहिँ।
सबै काहीँ न काहीँ दोषी नै छन् भन्ने तपाईँको भनाइ देखियो होइन?
होइन, यो सबै कुराहरूमा दोषी चाहिँ हुन्छ नि। कुनै पनि घटना घट्नुभन्दा अगाडि, किनकि जस्तै एउटा गाडी चलाउँदै गर्दा कि गाडीमा एउटा समस्या नआएको त गाडी दुर्घटना हुँदै हुँदैन। गाडीमा एउटा समस्या नआए चाहिँ गाडी बिग्रिँदै बिग्रिँदैन नि त। त्यसै हिसाबले सचिन परियारको जीवनमा पनि यो दुर्घटना हुनुमा यो नाबालिग अवस्था पनि स्वर्गलोक हुनु परेमा चाहिँ केही न केही कमी कमजोर सबै एरियामा चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
ल सर, अन्तिममा छौँ होइन। अब उहाँ जस्तै अब धेरै बाल बालिका पनि छन् होला जो चाहिँ उपचारको लागि उपचार पैसा नभइकन होइन, पैसा नभएर चाहिँ त्यस्तै अवस्थाबाट चाहिँ गुज्रिएका धेरै मानिसहरू छन् होइन।
हजुर हजुर हजुर।
समग्रमा यो घटनाक्रमले हामीले के पाठ सिक्ने र अरू अब यस्तो घटना नघटोस् भन्नको निम्ति हामीले के गर्नुपर्छ?
म एउटा तेजेन्द्र दाईलाई के भन्न चाहन्छु भने तपाईँले आफ्नो छोरा गुमाउनु भयो, पीडा छ दाई। त्यही कारणले गर्दा तपाईँको छोरा जस्तो यस्तै सानो उमेरमा नै अब नेपाली आमाले जन्मेका यी बालकहरू नहुनुको लागि तपाईँले एउटा अभियान सुरु गर्नुहोस् भन्न चाहन्छु। किनभनेदेखि तपाईँले आफ्नो छोरा त गुमाउनु भयो, लाखौँ नेपाली यसरी बालकहरू चाहिँ अकाल मृत्यु हुन नसक्ने तपाईँले एउटा आफ्नो क्षेत्रबाट सक्ने जुन एउटा अभियान सुरु गरेर देशलाई खबरदारी गर्न चाहिँ तपाईँले प्रयास गर्न भन्न चाहन्छु। देश स्ट्रङ छ, देशले एउटा सबल भएर सबैलाई सहायता गर्ने क्षमता बनाइदिएको भए यो अवस्था आउने थिएन। यो सबै राजनीतिक कारण नै हो पनि भन्न चाहन्छु। र साथसाथै देशले पनि एउटा कुरो सोच्नु पर्ने के हो भनेदेखि देशमा एउटा आफ्नो यो यस देशका नागरिक भएर जन्मेपछि देशको दायित्वले चाहिँ यो सरकारले चाहिँ गर्नुपर्छ। र यी कुराहरू गर्न हामी नेपाली जनताबाट आफ्नो क्षेत्रबाट जति सकिन्छ बाल अधिकारको निम्ति त हामी एक भएर एकजुट भएर हामी लडौँ। र यसरी सचिन परियार जसरी नै हजारौँ बच्चाहरू अहिले आइसियुमा होला, अनि त्यसपछि के अरे हस्पिटलमा होला, अनि यिनीहरू अकाल मृत्यु हुन नपरोस् भनेको निम्ति चाहिँ हामी आफ्नो स्थानबाट हामीले सकेको ठाउँबाट हामीले आवाज बुलन्द गरौँ र हामी एक भएर सरकारलाई खबरदार गरौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
यस, धन्यवाद हजुरलाई पनि।